नमस्कार, जय गोर्खा सबलाई। र बीपी बजगाई दाजु सबैको लागि एकदमै सस्तो भयो हैन? अचम्म लाग्दो छ। सामाजिक सञ्जालमा दोषारोपण गर्नु पर्यो, खिल्ली उडाउनु पर्यो, बास बजगाई दाजुको नाम लेख्यो, मजाक बनायो। र कुरा चाहिँ के छ भने पहाडको एउटा पत्रकार अनि भर्खर खोलिएको ज्ञान समूहको वरिष्ठ सदस्य, वरिष्ठै भन्नु पर्यो नि, उनीहरूले सबैमा वरिष्ठै जोड्छ, र ज्ञानको वरिष्ठ सदस्य कम पत्रकार बबिता मादेनज्यूले 2 दिन अगाडि गोर्खाल्यान्डको मानचित्र च्यातचुत पारेर हामीलाई यति भए पुग्छ भनेर दार्जिलिङ जिल्लाको मात्रै म्याप हालेको थियो सामाजिक सञ्जालमा, बादमा डिलिट गर्यो। त्यही स्क्रिनसट हालेर डुवर्सको क्याप्टन खगेन्द्र शर्माज्यूले पोस्ट गरेको थियो कि दुःख लाग्यो भनेर। साँच्चै दुःखै लाग्छ डुवर्सवासीहरूलाई। 86को आन्दोलनमा पनि युज भयो नि त डुवर्सको गोर्खाहरू, 2007 अनि 2017को आन्दोलनमा पनि युज भयो नि त डुवर्सको गोर्खाहरूलाई। अनि सानो सानो कुराहरूले यसरी भेदभाव गर्दा, छुट्याउँदा पहाडको राजनैतिक मानसिकता चाहिँ यस्तो छ है भनेर देखाउँदाखेरि के विरोध हुँदैन, दुखी मान्दैन? अनि त्यही पोस्ट जो चाहिँ क्याप्टन खगेन्द्र शर्माज्यूले हालेको थियो, डुवर्सबाट भयङ्कर विरोध भयो बबिता मादेनज्यूको। लगभग मैले हेर्दा हेर्दा 60 भन्दा बेसी कमेन्टहरू थियो। त्यसमा बजगाई दाजुले नि दुःख लाग्यो भनेर लेखेको थियो। त्यो दुःख लाग्यो भन्दा पनि डरलाग्दो लेख, विरोध शब्दहरू अरूले चलाएको छ 50 जनाभन्दा बेसीले। तर अन्तमा 2 दिन बाद बबिता मादेनज्यूले कमेन्ट गरेछ यति लामो। त्यसमा चाहिँ वाट्सएपमा दार्जिलिङको कुन चाहिँ नेतासँग गफ भएको थियो अरे, अनि त्यो नेताले वाट्सएपमा पठाएको म्याप अरे, मैले जिस्किँदै ट्याग गरेर हालेको थिएँ भन्यो। थिएन ट्याग। अनि त्यो जिस्केको भन्दैन, हामीलाई यति भए पुग्छ भनेर त्यो दार्जिलिङ जिल्लाको मात्रै म्याप हाल्नु चाहिँ कसको सोच विचार हो? अनि हामी भनेको को हो? मलाई मात्रै चाहिने हो भने म लेख्थेँ, हामी भन्नुमा कुन चाहिँ समूह आउँछ त्यो हामीमा? अनि त्यसको स्पष्टीकरण दिएर चाहिँ त्यो वाट्सएपमा गफ हुने नेताको नाम लेखेर किन अर्काको इज्जत धमिलाउनु, त्यसै कारण नाम लेखिन, मैले डिलिट गरिहालेँ भन्यो। तर तलपट्टि फेरि निलो अक्षरमा बीपी बजगाईज्यूको नाम लेखेर चाहिँ के प्रमाण गर्नु खोजेको? के बजगाईज्यूको इज्जत धमिलाउनु खोजेको? कि बजगाईज्यूले यस्तो यस्तो लेखेको थियो, भनेको थियो, त्यो प्रमाण गर्नु खोजेको? त्यो वाट्सएपको नेताको नाम चाहिँ उल्लेख नगर्नु अरे, इज्जत धमिलिन्छ भनेर, तर बजगाईज्यूको नाम चाहिँ निलोमा लेख्नु अरे। त्यति बेला याद होइन बजगाईज्यू बिना बित्थामा यहाँनिर तानिँदैछ भनेर। अनि बजगाईज्यू मात्र किन तान्नु? त्यहाँ बजगाईज्यूले कमेन्ट गर्दाखेरि दुःख लाग्यो भन्दाखेरि मात्रै पनि त्यहाँनिर नाम जोड्नु भने 50 जनाभन्दा बेसी छ त्यहाँ कमेन्ट गर्ने, किन अरूको नाम लेखेन? अनि अर्को कुरो, यो पोस्ट जुन चाहिँ बबिता मादेनज्यूले हालेको थियो, यो पोस्टले त डुवर्सवासी गोर्खाहरूलाई कति आघात पुग्यो त्यो चाहिँ शोक सुर्ता छैन। त्यसै कारण बबिता मादेनज्यूले डुवर्सको गोर्खाहरूलाई माफ माग्नुपर्छ सामाजिक सञ्जालमा। अनि त्यो जुन चाहिँ वाट्सएपमा गफ गर्ने नेता थियो, त्यो नेताको नाम सार्वजनिक गर्नुपर्छ। यहाँ केवल एक्लो मान्छेको सामाजिक सञ्जालको जिस्किने टिका टिप्पणीको कुरा छैन, यहाँ गोर्खा समुदाय, डुवर्सवासी, गोर्खाल्यान्ड मानचित्रको कुरा छ, अनि पहाडको राजनैतिक सोचको कुरा छ।
कुन चाहिँ नेताको यो घिनलाग्दो सोच पस्केछ वाट्सएपमा, हामीलाई नै जान्ने अधिकार छ। किनभने यो गोर्खाल्यान्ड मानचित्र अनि डुवर्सवासीले बारम्बार खाएको धोका विषयको कुरा हो। त्यसैकारण अन्तमा फेरि भन्छु, बबिता महादेनज्यूले चाँडोभन्दा चाँडो सामाजिक सञ्जालमा डुवर्सको गोर्खाहरूलाई माफ मागेर त्यो वाट्सएपको नेताको नाम सार्वजनिक गर्नुपर्छ।